नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 75। बानरहरू रात्रिको समयमा लङ्कालाई भस्म पार्दछन्। यसपछि बानरराज सुग्रीव कुनै एक कुराको विचार मनमा लिएर हनुमानलाई यस किसिमसँग भन्न लागे, कुम्भकर्ण मारिएको र रावणका छोरा समेत मारिएकोले अब राक्षस राज सहरको रक्षा गर्न सक्ला जस्तो लाग्दैन। तसर्थ जति बानर बलिया र फुर्तीसाथ काम गर्न सक्दछन् ती सबै हात हातमा मसाल लिएर लङ्कामाथि आक्रमण गरिहालुन्। सूर्य अस्ताएपछि भयानक रात्रिको समय सुरु हुन साथ बानरहरू हातमा मसाल लिएर लङ्कातिर लागे। हातमा मसाल लिएका बानरहरूले चारैतिरबाट हमला गरेकोले हडबडाएर आँखा विह्वल पारेका द्वारपालहरू हतार हतार गरेर भाग्न लागे। मनमा दङ्ग भइराखेका बानरहरूले पनि सहरको फटाक, अटाली, छाना, महल, सडक, साना ठुला गल्ली सबै ठाउँमा आगो सल्काइदिए। आगोले राक्षसहरूका हजारौं घर भस्म भएर पर्वत समानका अग्ला अग्ला घर धमाधम भुइँमा ढल्न लागे। लङ्का सहरमा आगो लागेकोले अगरु, उत्तम उत्तम प्रकारका चन्दन, मोती, चहकिला मणि, हिरा, मुगा यी सबै भस्म हुन लागे। बलकल वस्त्र, किसिम किसिमका रेशमी पोसाक, कम्बल, दोसल्ला, सुनका गहना तथा अस्त्र शस्त्र सबै जल्न लागे। किसिम किसिमका अन्न राख्ने भकारी, घोडालाई लगाउने चित्र विचित्रका गहना, हात्तीको घाटमा झुन्ड्याउने चिजबिज र रथ सिँगार्ने भर्खर भर्खर बनेका सामग्री, योद्धाहरूको कवच, हात्ती घोडामाथि ओछ्याउने छालाको काठी, तरबार, धनु, धनुको डोरी, बाण, भाला, अङ्कुशी, शक्ति, कम्बल, चमर, बाघको छाला, कस्तुरी, किसिम किसिमका मुक्तमणिले सजी सजाउ भएका महल र अनेक प्रकारका अस्त्र शस्त्र जम्मा पारेर राख्ने ठाउँ यी सबैलाई त्यहाँ आगोले डढाइदियो। चित्र विचित्रका राम्रोसँग सजी सजाउ भएका घरहरूलाई पनि आगोले भस्म पारिदियो। जम्मै गृहस्थ राक्षसहरूको घर, घरभित्र रहेका सुनका गहना, कवचधारीहरूले पहिरने माला आदि गरिएका गहना पात यी सबैलाई आगोले डढाएर खरानी पारिदियो। मद्यपान गर्नाले आँखा चञ्चल पारेका, नसा चढेकोले मस्त परेर हिँडिराखेका, आफ्ना आफ्ना प्यारीहरूले लुगा स्याहार्नु परेका, शत्रुमाथि रिसाइराखेका यस्ता राक्षसहरूलाई आगोले डढाउन लागेको थियो। कसैले गदा, शूल अथवा तरबार धारण गरेको थियो, कोही खाइपिरहेका थिए, कोही आफ्ना प्यारीहरूसँग धेरै मोल पर्ने ओछ्यानमा सुतिराखेका थिए, कोही डराएर आफ्ना बालबच्चालाई साथमा लिएर जताततै भाग्न लागेका थिए। यस्ता लाखौँ लङ्का निवासीहरूलाई आगोले भस्म पारिदियो। लङ्का सहरमा लागेको आगो बडो वेगसँग बढ्न लाग्यो र यसले त्यहाँका घर भस्म पार्न लाग्यो। यी घर धन धान्यले पूर्ण थिए। यिनलाई बनाउँदा धेरै खर्च लागेको थियो। धेरै धेरै मोल पर्ने पलङ यहाँ राखिएका थिए। पूर्णचन्द्र र अर्धचन्द्रको जस्तो आकार परेका राम्रा राम्रा सुनै सुनका कोठा यिनका अटालीमा बनेका थिए। यिनका चित्र विचित्रका झ्याल ढोका लागेका थिए। यहाँ अरू चिजबिज पनि मुगा मणिक जडिएकोले चित्र विचित्रका देखिन्थे। ज्यादै अग्ला हुनाले यी घरहरू सूर्यलाई छुने हुन् कि जस्तो देखिन्थे। कौच तथा मयूरको आवाज जस्तो यहाँबाट गहनाको झङ्कार निस्किन्थ्यो। यस्ता पर्वत समानका अग्ला घरलाई आगोले डढाउन लाग्यो। आगोमा जल्न लागेका फटाकहरूबाट ठूलो चहक निस्कन लागेको थियो। लङ्कामा आगोले सल्किराखेका घरहरू यस समयमा ग्रीष्म ऋतुमा बिजुली रूपी डोरीले बाँधिएका बादल जस्तै देखिएका थिए। राक्षसहरूका सल्किराखेका घर डढेलो लागेको पर्वतको टाकुरा जस्तो देखिन्थ्यो। सात तले घरमा सुतिराखेका आइमाईहरू आगोमा डढ्न लागेकोले शरीरबाट गहना फ्याँक्दै हाहाकार मचाउन लागे। आगोले भस्म पारेका घरहरू लङ्कामा धमाधम खस्न लागे। यी घरहरू इन्द्रको वज्र पर्नाले खस्न लागेका महापर्वतका टाकुरा जस्तै देखिन्थे। जल्न लागेका यी घरहरू टाढैबाट हेर्दा जताततै डढेलो लागेको हिमालयको शिखर जस्तै भइराखेका थिए। घरहरूको अटालीबाट आगोको लप्का निस्केकोले यस रातमा लङ्का सहर फूल फुलेका पलासका रुखै रुख भएको जङ्गल जस्तो भइराखेको थियो। यसरी प्रलयकालमा समुद्रमा जलजन्तु हडबडाएर यताउति गर्न लाग्दछन्, त्यसै गरी अहिले लङ्कामा कतै पनि हात्तीवन, कतै हात्ती र कतै घोडा डराएर जताततै भागिरहेका थिए। कतै फुत्केको घोडा देख्दा हात्ती डराएर भाग्दथे, कतै हात्ती फुत्केको देख्दा घोडा हडबडाएर भाग्दथे। लङ्का सहरमा आगो लाग्दाखेरि आगोको ज्वालाको छाया समुद्रमा पर्न लागेकोले समुद्र आफै रातो जल भएको समुद्र जस्तो देखिन लाग्यो। बानरहरूले गर्दा आगो लागेको लङ्कापुरीलाई हेर्दा छिनको छिनमै प्रलयकालमा सबैको मनमा त्रास पार्ने गरी पृथ्वी नै भस्म हुन लागेको हो कि जस्तो भान पर्दथ्यो। धुवाँले आकुल व्याकुल परेका आगोमा सल्किराखेका आइमेहरूले रोए कराएको आवाज 100 योजनसम्म सुनिन लाग्यो। यस समयमा शरीर जलेकोले जति राक्षस लङ्का बाहिर निस्किन्थे, बानरहरू युद्ध गर्ने इच्छाले उनको सामुन्ने परिहाल्दथे। राक्षस र बानरहरूले गर्जेको आवाजले दशै दिशा, समुद्र, पृथ्वी सबै गुन्जायमान हुन लाग्यो। यस बेलासम्म राम लक्ष्मण दुवै भाइ राम्रै गरी निको भइसकेका थिए। अत यिनीहरूले अलिकता पनि नहडबडाएर उत्तम धनु हातमा लिएका थिए। रामचन्द्र आफ्नो उत्तम धनुबाट टङ्कार झिक्न लागे, जसको डरलाग्दो आवाजले गर्दा सबै राक्षसहरूको मनमा डर पर्न गयो। यस समयमा आफ्नो बडे मानको धनुबाट टङ्कर झिक्न लागेका रामचन्द्र वेदमय धनु लिइराखेका झोक्किएका भगवान शिव जस्तै देखिएका थिए। बानरहरूको घोषणा र राक्षसहरूको आर्तनाद यी दुवै थरीको शब्दलाई दबाएर रामचन्द्रको धनुको टङ्कार सुनिन लाग्यो। बानरहरूको सिंहनाद, राक्षसहरूको चिच्याहट र रामचन्द्रको धनुको आवाज, यी तिनै थरीका शब्द दशै दिशामा फैलिन लागे। रामको धनुबाट छुटेका बाणले कैलाश पर्वतको शिखर समानका लङ्कापुरीका फटाकलाई चूर चूर पारेर भुइँमा ढालिदिए। रामचन्द्रका बाण राक्षसहरूका साना ठुला सबै घरमा खसेको देख्दा राक्षस श्रेष्ठहरूमा पनि कठोर युद्धको निम्ति तयारी हुन लाग्यो। युद्धको निम्ति तयारी गर्न र सिंहनाद गर्न लागेका राक्षसहरूको लागि यो रात काल रात्रि जत्तिकै भयङ्कर हुन गयो। यही मौकामा बानर राज महात्मा सुग्रीवले आज्ञा दिए, हे बानर हो, तिमीहरू जुन फटाकको नजिक छौ त्यहीँ गएर युद्ध गर। आफ्ना आफ्ना ठाउँमा रहेका जसले यस आज्ञाको विपरीत काम गर्दछ, राजाको आज्ञा उल्लङ्घन गर्ने त्यसलाई तिमीहरूले उसकहाँ गएर मारिदिनु। बल्दो मसाल हातमा लिइराखेका बानर सेनापतिहरूले ढोका रोकेर उभिराखेको देख्दा रावणलाई रिस उठ्यो। रावणले हाई गरेर आङ तान्दाखेरि दसैँ दिशामा एक किसिमको गोल माल परेको जस्तो देखिन लाग्यो र प्रलयकालमा रुद्रको शरीरमा देखा परे झैँ यसको अङ्ग अङ्गमा रूपधारी क्रोधको चिन्ह देखा पर्न लाग्यो। जोकिएर रावणले कुम्भ निकुम्भ नाम गरेका कुम्भकर्णका छोराहरूलाई अनेक राक्षसहरूलाई साथमा लगाई युद्ध गर्न पठायो। रावणको आज्ञाअनुसार युपाक्ष, शोणिताक्ष, प्रजङ्ग र कम्पन नाम गरेका यी चार राक्षस कुम्भकर्णको दुई छोराको साथमा गए। यी महाबली राक्षसहरूलाई रावणले सिंहनाद गर्दै भन्यो, हे राक्षस हो, तिमीहरू अहिले नै जाइहाल। रावणको आज्ञाले यी वीर राक्षसहरू हात हातमा बल्दो अस्त्र शस्त्र लिई बारम्बार गर्जना गर्दै लङ्का बाहिर निस्के। राक्षसहरूले पहिरिएको गहनाबाट निस्केको क्रान्तिले बानरहरूले समाति राखेको मसालको आगोले गर्दा आकाश नै उज्यालो देखिन लाग्यो। माथि चन्द्रमा र नक्षत्रहरूको प्रकाशले, तल बानर राक्षसहरूको गहनाको कान्तिले र दुवै सेना माथिको आकाश खुबै प्रकाशमान हुन लाग्यो। चन्द्रमाको जुन, राक्षसहरूको गहनाको तेज र बलिराखिएको घरहरूको प्रकाशले गर्दा बानर तथा राक्षसहरूको फौज चारैतिरबाट सुशोभित हुन लाग्यो। आधा डढेका घरहरूको छाया जब समुद्रमा पर्न गयो तब त चञ्चल तरङ्गले शोभित भइराखेका समुद्र झन बढ्ता शोभायमान देखियो। राक्षसहरूको यो सेनामा ध्वजा पताका फरफराइरहेको थियो।
सैनिकहरूले बढिया बढिया तरवार र बञ्चरो लिएका थिए। ठूला ठूला घोडा, रथ, हात्ती, अनेक पैदल सिपाही यस फौजमा थिए। बडो चहक भएका शूल, गदा, तरवार, भाला, धनु यी सबै यहाँ लिएका थिए। तसर्थ बडा बडा पराक्रमी पुरुषार्थी राक्षसहरू भएको यो सेना बडो भयङ्कर देखिन लागेको थियो। कतै सैकडौँ घुङ्घरा बजिरहेको बल्दो भाला देखिन्थ्यो, कतै सुनै सुनको जालीले छोपिराखेको र बडे बडे तरबार लिइराखेको वीरहरूको हात देखिन्थ्यो। कतै वीरहरू ठूला ठूला शस्त्र घुमाइरहेका थिए, कतै धनुमा बाण चढाउन लागेका थिए। सुगन्धित माला तथा रक्सीले गर्दा त्यहाँको हावा समेत सुवासित भइराखेको थियो। सुरा राक्षसहरूले भरिभराउ भएको ठूला ठूला बादल गर्जे जस्तो आवाज गर्ने यस्तो भयङ्कर दुर्धर्ष राक्षसहरूको सेनालाई आफूतिर आउन लागेको देख्दा बानर सेनामा खलबल परेर यो बडो चर्को आवाज झिकेर गर्जन लाग्यो। जसरी किरा फट्याङ्ग्रा आगो भएतिर जान्छन्, त्यसै गरी राक्षसहरूको यो बडे मानको सेना बानरी सेनाभित्र पस्यो। यस समयमा राक्षसहरूले हात हातमा लिइराखेका घुयेँत्रो र वज्रको जस्तो आकार परेका शस्त्रहरूको खुबै शोभा देखिन्थ्यो र यिनै शस्त्र अस्त्रले गर्दा राक्षसहरूको यो विशाल सेना अत्यन्त राम्रो देखिन लागेको थियो। युद्ध गर्न खोजिराखेका बानरहरू पनि उन्मत्त भए झैँ यस सेनाको सन्मुख पर्न लागे। बानरहरू रुख, ढुङ्गा र घुस्सीको प्रहार गरेर राक्षसहरूलाई मार्न लागे। उता डरलाग्दो पराक्रम देखाउन सक्ने राक्षसहरू पनि आफूमाथि आइलागेका बानरहरूको टाउकोमा तिखा तिखा बाण चलाएर काट्न लागे। बानरहरूद्वारा दाँतले कान काटिएका, मुक्कीले टाउको फुटेका र पत्थरको प्रहारले अङ्गभङ्ग भएका राक्षसहरू युद्धभूमिमा जताततै घुम्न लागे। उता डरलाग्दो अनुहार परेका राक्षसहरू पनि तिखा तिखा तरबार चलाएर मुख्य मुख्य बानरहरूको संहार पार्न लागे। कोही एउटालाई मार्न तयार भयो भने अर्को आएर मार्न खोज्ने त्यसलाई मारिदिन्थ्यो, ढकेल्न खोज्नेलाई अर्को आएर धकेलिदिन्थ्यो, गाली गर्न लागेकालाई अर्कोले गाली गर्दथ्यो, टोक्न लागेकालाई अर्कोले टोकिदिन्थ्यो। कसैसित कोही युद्ध गर्न लाग्यो भने अर्को आएर भन्दथ्यो, म युद्ध गर्दछु, तिमी किन दुःख गर्दछौ, बरु यहीँ बसिराख। यस प्रकारसँग योद्धाहरू आफू आफूमा कुरा गर्दै लड्न लागे। यस युद्धमा एउटा वीरले अर्को वीरलाई हातबाट अस्त्र शस्त्र खोसेर त्यसलाई बिना कवचको र बिना हतियारको तुल्याइदिन्थ्यो। ठुला ठुला भाला, मुक्की, शूल, तरबार उजाइराखेका राक्षस र बानरहरूको बीचको यो घनघोर युद्ध यस प्रकारसँग हुन लाग्यो। राक्षसहरू 7वटा 10वटा बानरहरूलाई एकैचोटि रणभूमिमा मार्न लागे। उता बानरहरूले पनि राक्षसहरूलाई रोकेर चारैतिरबाट घेराभित्र पारे। यस समयमा राक्षसहरूको वस्त्र, कवच र ध्वजा सबै छिया छिया भइगयो।